मोक्षदा एकादशी कहिले रहेको छ, मार्ग शुक्ल पक्षमा पर्ने यो एकादशीको विधि के रहेको छ, भगवानको हामीले पृथक पृथक नामद्वारा पूजा गर्दै आइरहेका छौँ र यस दिनमा भगवानको कुन नामद्वारा हामीले उपासना गर्नुपर्छ, संक्षिप्त कथा के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, सारा विधि विधानका साथमा संक्षिप्त कथा पनि लिएर म उपस्थित भइसकेको छु। जीवन न्यौपाने यहाँहरू सबैलाई स्वागत छ। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युबबाट हामीलाई प्रत्यक्ष रूपमा देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई पुनश्च स्वागत छ। सबैभन्दा पहिला म यहाँहरूलाई तिथिमितिको जानकारी दिन्छु। 2081 साल मङ्सिरको 26 गते बुधबारको दिनमा मोक्षदा एकादशीको व्रत रहेको छ। डिसेम्बर 11 तारिकको दिनमा 2024 डिसेम्बर 11 तारिकको दिनमा व्रत रहेको छ। यहाँहरूले व्रत बस्न सक्नुहुनेछ। अब म यसको संक्षिप्त विधि विधानका साथमा यहाँहरूलाई सबै कुराको जानकारी टक्र्याउनका लागि उपस्थित भइसकेको छु। सर्वप्रथम यहाँहरूका बीचमा म भगवानको मोक्षदा एकादशीको दिनमा भगवानलाई कुन नामद्वारा भगवानको पूजा गर्ने यो हजुरहरूलाई जानकारी टक्र्याउँछु। सबैभन्दा पहिला मोक्षदा एकादशी जुन मार्ग शुक्ल पक्षमा पर्ने एकादशी जसको नाम हो मोक्षदा, नामबाटै हामीलाई यो थाहा हुन्छ कि यो एकादशीको दिनमा व्रत बस्नाले, यो एकादशीको दिनमा उपासना गर्नाले, यो एकादशीको दिनमा हामीले नियमका साथमा उपासना गर्यौँ, भगवानलाई भज्यौँ भनेदेखि मोक्ष प्राप्त हुन्छ। हाम्रा सारा पापहरू नष्ट भएर अन्तिममा मोक्ष पद प्राप्त हुने हुनाले यो एकादशीको अझ विशेष महिमा रहेको छ। भने मोक्षदा एकादशीको दिनमा हामीले भगवानको विष्णु अवतारको पूजा गर्दछौँ। भगवान विष्णुको विशेष उपासना, भगवान विष्णुको विशेष पूजा, विशेष आराधना हामीले गर्दछौँ। शास्त्रमा बताउनु भएको छ, मार्गशीर्षे मासे कृष्ण पक्षे यह पिबेत व्रतम मोक्षदा नाम सागेया सर्व पाप प्रणाशिनी। यानि कि मोक्षदा एकादशीको व्रत गर्नाले, मोक्षदा एकादशीको दिनमा उपासना गर्नाले, यो दिनमा भोजन नगरिकन शुद्ध सात्विक भएर भगवानको उपासना र विधि विधानका साथमा पूजा आराधना गर्नाले मोक्ष पद प्राप्त हुन्छ। त्योभन्दा पनि विशेष भनेको हामीले जन्म जन्मान्तरमा गरेका जति पनि पापहरू छन्, जति पनि नराम्रा फलहरू छन्, ती सारा पापहरू नष्ट भएर अन्तिममा मोक्ष पद हामीलाई प्राप्त हुन्छ। यानि कि मोक्ष पद पनि धेरै प्रकारले वर्णन गर्नुभएको छ। सालोक्य, साष्टी, सामिप्य, सारूप्य आदि नाम गरेका मोक्षहरू प्रदान गर्नुहुन्छ, जसमध्ये हामीले जे चाहन्छौँ त्यही मोक्ष हामीले प्राप्त गर्न सक्छौँ। भगवानले हामीलाई मोक्ष पद प्राप्त गराउनुहुन्छ र हामीले जन्म जन्मान्तरमा जस्तो सुकै पापहरू गरेका छौँ, जस्तो सुकै नराम्रा कर्महरू गरेका छौँ भने पनि त्यो दोषहरू पनि सारा नाश हुन्छ। त्यो भएर मोक्षदा एकादशीको अझ विशेष महत्त्व, विशेष महिमा रहेको छ। अनु सबैभन्दा पहिला म यहाँहरूका बीचमा व्रतको उपासना, व्रतको विधान म सबैभन्दा पहिला वर्णन गर्छु र त्यसपछि हजुरहरूलाई संक्षिप्त कथा पनि म श्रवण गराउँछु। यो एकादशी कसरी शुभारम्भ भयो र यो एकादशीको अझ विशेष महत्त्व किन रहेको छ भन्ने कुराको पनि म यहाँहरूलाई जानकारी दिन्छु। र आजकै दिनमा, आजको दिन यस्तो विशेष दिन पर्न गएको छ, विशेष अवसर रहेको छ, किनभने भगवान कृष्णजीले अर्जुनजीलाई गीताको ज्ञान टक्र्याउनु भएको, प्रदान गर्नुभएको पावन दिन हो। आज गीता जयन्ती पनि हो, जहाँनिर युद्धभूमिका बीचमा जब युद्धको शुभारम्भ हुने क्रममा अर्जुनजीले युद्ध गर्न मान्नुहुन्न, तब भगवान कृष्णजीले अर्जुनजीलाई गीताको ज्ञान, गीताको उपदेशका माध्यमद्वारा गीता रूपी जो अहिले हामीले जति पनि समस्याहरू छन् ती सारा समस्याको समाधान भगवानले गीतामा टक्राउनु भएको छ, अर्जुनजीलाई प्रदान गर्नुभएको आज अत्यन्तै पावन दिन पनि रहेको छ। त्यो भएर यहाँहरूले यथासम्भव हजुरहरूले अवश्यमेव आजको दिनमा एक श्लोक मात्रै भने पनि गीता अवश्यमेव सुन्नुहोला। हामीले सकेसम्म आजको दिनबाट गीताको पनि प्रवचनात्मक हजुरहरूले आफैले पनि पढ्न सक्ने तरिकाले, आफैले सरल भाषामा बुझ्न सक्ने तरिकाले यहाँहरू समक्ष भिडियोहरू हामीले मयूर टेलिभिजन युट्युब च्यानलमा राख्नेछौँ। हजुरहरूले त्यहाँ गएर पनि सबै कुराहरू दर्शन गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। हामीले बिहानको समयमा राख्नेछौँ। यहाँहरूले बिहान उठ्ने बित्तिकै गीताको त्यो अध्ययन प्रवचन सुन्न सक्नुहुनेछ। गीतामा आधारित भएर हामीले स्वाध्ययन गरिरहेका छौँ, त्यसकै सामान्य हामीले भिडियो बनाएर गीताको राख्नेछौँ। र विशेष गरेर एकादशीको दिनमा मोक्षदा एकादशी रहेको छ। मोक्षदा एकादशीको दिनमा हामीले के गर्नुपर्छ म हजुरहरूलाई विधान बताउन गइरहेको छु। कसरी पूजा गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म के के नियमहरू रहेको छ, भगवानको के नामद्वारा हामीले उपासना गर्नुपर्छ, समग्रको जानकारी र कथा पनि म हजुरहरूलाई थोरै कथाहरू पनि सुनाउनेछु। सबैभन्दा पहिला नियमको कुरा गरौँ। एकादशीको नियम हुन्छ दशमीकै दिनबाट हामी शुद्ध हुनुपर्छ, सात्विक हुनुपर्छ। सात्विक आहार गरेर दशमीकै दिनबाट हामी बस्नुपर्दछ। र अब एकादशीको दिनमा प्रातःकालमा जल तलाउमा गएर नुहाउनुपर्छ, स्नान गर्नुपर्छ। नमामि गङ्गे तव पाद पङ्कजम सुरासुरिर्वन्त दिव्य रूपम। गङ्गाजीलाई प्रार्थना गर्नुपर्छ, हे माता, म आज गङ्गा हजुरको जलद्वारा म पवित्र हुँदैछु भनेर गङ्गाजीलाई स्मरण गर्नुपर्छ, नमन गर्नुपर्छ। अरू सम्भव छैन भने घरमै पनि हजुरहरूले यथासम्भवले स्नान गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला स्नान गर्ने र शुद्ध वस्त्रहरू धारण गर्ने, विशेष गरेर पहेँला कपडाहरू छन् भने विशेष पहेँला कपडाहरू लगाउने, माताजीहरू हुनुहुन्छ भने राता साडीहरू लगाउने र चोलाहरू लगाउने, यसरी हजुरहरूले शुद्ध वस्त्रहरू धारण गरेर आजको दिनमा व्रतलाई शुभारम्भ अब गर्नुपर्छ। अब मोक्षदा एकादशीको व्रतको विधान वर्णन गर्ने क्रममा शास्त्रमा बताउनु भएको छ, सबैभन्दा पहिला त हामीले नित्य कर्मलाई गर्नुपर्छ। नित्य कर्म हामीले जे जे गर्ने गरेका छौँ, नित्य कर्म गरिसके पछाडि विशेष गरेर हामीले 3 टाइम भगवानको पूजा गर्छौँ, प्रातःकालमा, मध्याह्नकालमा र सायंकालमा। अब मध्याह्नकालमा हामीले विशेष उपासना गर्छौँ भनेदेखि प्रातःकालमा संक्षिप्त भगवानको पूजा गर्नुपर्छ। र अब हामीले पूजा गर्ने विधान छ। यहाँहरूले पक्कै पनि हाम्रो भिडियो हेरिरहनुहुन्छ, हेर्दै हेर्दै आइरहनु भएको छ भने यहाँहरूलाई पक्कै पनि केही हदसम्म हजुरहरूलाई पूजा गर्ने प्रक्रियाको बारेमा जानकारी भइसकेको छ। सबैभन्दा पहिला दियोको पूजा नगरिकन, गणेशजीको कलशको पूजा नगरिकन हामीले कुनै पनि कार्यको शुभारम्भ गर्दैनौँ। त्यो भएर सबैभन्दा पहिला यहाँहरूले दियो थाप्नुहोला, दियो पछाडि कलश थापना गर्नुहोला, कलशमा जल भर्नुहोला, आँप पिपलको पात राख्नुहोला, त्यहाँनिर वस्त्र छन् भने रातो सेतो वस्त्रहरू लगाउनुहोला, त्यो कलशलाई सिँगार्नुहोला, ओम लेख्नु, स्वस्ति लेख्नु, अष्ट दल बनाउनुहोस्, जस्तो जस्तो जान्नुभएको छ त्यो अनुसार यहाँहरूले बनाउन सक्नुहुनेछ कलशमा। अब दियो कलशको पूजा गरिसके पछाडि अब गणेशजीको हजुरले पूजा गर्नुपर्छ। गणेशजीको पूजा गर्नुहोला, दुबो चढाउनुहोला, लड्डु चढाउनुहोला। यसरी गणेशजीको पूजा गरिसके पछाडि अब हामीले बीचमा कलशमाथि थाली राखेर थालीमा भगवानको विष्णुको प्रतिमामा भगवानलाई आह्वान गरेर हामीले पूजा गर्नुपर्छ। अब पञ्चामृत बनाउनुपर्छ, अर्घ्य बनाउनुपर्छ। अर्घ्य बनाउनका लागि हजुरले एउटा बोतामा दही राख्नुहोला, त्यहाँनिर दुबो राख्नुहोला, सर्स्यौँ राख्नुहोला, अनि जौतिल राख्नुहोला, कुशका टुक्राहरू राख्नुहोला र त्यसलाई पूजा गर्नुहोला। अनि त्यो अर्घ्य पनि भगवानलाई चढाउनुपर्छ। पञ्चामृत दुध दही घिउ मह सक्खरद्वारा पञ्चामृत बनाउनुहोला र पञ्चामृतद्वारा भगवानलाई पूजा गर्ने विभिन्न प्रकारका फलहरू, विभिन्न प्रकारका मिठाईहरू यहाँहरूले चढाएर भगवानलाई विशेष उपासना पूजा गर्न सक्नुहुनेछ। र पूजा गर्ने प्रक्रिया भनिरहेको छ। जस्तो हामीले सामान्य एकादशीको व्रत गर्दैछौँ भने सबैभन्दा पहिला त हामीले तिल ओछ्याउनुपर्छ। तल तिल ओछ्याएपछि त्यहाँनिर सम्भव भएसम्म सुनको प्रतिमा, सम्भव नभएदेखि पनि कुनै पैसालाई सुनमा घोटेर हजुरले आगोमा सेकाएर पञ्चामृतद्वारा स्नान गराएर त्यहाँ राख्नुहोला। र त्यो तिल माथि राख्नु भएको भगवानको प्रतिमा अब स्मरण गरेर त्यहाँनिर भगवानलाई बोलाउने, त्यहाँबाट आसन समर्पयामी, आसनम समर्पयामी भनेर आसन चढाइदिने, कुसुटुरा राखिदिने। अनि त्यहाँबाट भगवानको हात धुनका लागि भनेर अघि जुन अर्घ्य बनाउनु भएको छ त्यो अर्घ्य चढाएर पूजा गर्ने। अब फेरि पञ्चामृत चढाउने, फेरि जल चढाउने र चन्दन, जौ, तिल, विभिन्न प्रकारका फुलहरू अनि मालाहरू उन्नु भएको छ भने मालाहरू, वस्त्रहरू, पीताम्बर वस्त्रहरू ल्याउनु भएको छ भने पीताम्बर वस्त्रहरू, छैन भनेदेखि पनि जे सम्भव छ त्यही अनुसार यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। र विशेष गरेर आजको दिनमा व्रत गर्नाले संसारमा हामी जति पनि जन्मिएका छौँ, जति पनि यो संसारमा जन्म लिएका छौँ, हामी सबैको अन्तिम लक्ष्य एउटै छ, त्यो भनेको मोक्ष हो। हामीले तीर्थ गर्छौँ, व्रत गर्छौँ, दान गर्छौँ, यज्ञ गर्छौँ, याग गर्छौँ, जति पनि जति जे जे कर्म गर्छौँ, सबैको अन्तिम लक्ष्य भनेको मात्र एउटै छ, त्यो भनेको हामी मोक्ष पद हामीले प्राप्त गर्न सकौँ भनेर भगवानसँग हामीले प्रार्थना गरेका छौँ। हाम्रो एउटै कामना छ, त्यो कामना भनेको मोक्षको कामना हो। त हामीले भगवानले आज मोक्षदा यानि कि मोक्ष हामीलाई प्रदान गर्नुहोस् भन्ने कामना, केही कामनाहरू लिनुपर्छ भने सात्विक कामना लिएर हे भगवान अरू केही नभए संसारमा जन्म लिएको छु, म मोक्ष हुन सकौँ भनेर यसरी यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। बेलुका आरती पुष्पाञ्जली हजुरहरूले यहाँहरूले गर्न सक्नुहुनेछ।
र सम्भव भएसम्म जागराम बस्ने प्रक्रिया रहेको छ, जागराम पनि बस्नुपर्छ। सम्भव नभएदेखि यथासम्भव जे सम्भव हुन्छ त्यही अनुसार यहाँहरूले पूजा गरेर उपासना गरेर ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र हो। यो मन्त्रलाई यहाँहरूले कमसेकम पनि 108 पटक जप्नु पर्दछ। कमसेकम पनि थोरैमा पनि 108 चोटि ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर विधिपूर्वक शालग्राम भगवानको पूजा गरेर तुलसीको पूजा गरेर यहाँहरूले व्रत गर्न सक्नुहुनेछ। दिनभरि जागरण गर्न सक्नुहुनेछ, व्रत गर्न सक्नुहुनेछ। अब म यहाँहरू समक्ष संक्षिप्त मार्ग शुक्ल पक्षमा पर्ने मोक्षदा एकादशीको संक्षिप्त म यहाँहरूलाई कथा श्रवण गराउँछु र यो कथा कहाँबाट शुभारम्भ भएको, कसले कसलाई सबैभन्दा पहिला श्रवण गराउनु भएको र यसको महत्त्व के रहेको छ, मोक्षदा एकादशीको सामान्य म यहाँहरूलाई कथा सुनाउँछु। सबैभन्दा पहिला हस्तिनापुर नाम गरेको साम्राज्य छ, जहाँका राजा हुनुहुन्छ महाराज युधिष्ठिर महाराज राजा हुनुहुन्छ। युधिष्ठिरजीले हात जोडेर भगवान कृष्णलाई बिन्ती गर्नुहुन्छ, हे भगवान, यो मार्ग शुक्ल पक्षमा पर्ने एकादशीको महिमा के रहेको छ र यो एकादशीको दिनमा कसरी उपासना गर्नुपर्छ, मार्ग शुक्ल एकादशी मोक्षदा एकादशीको नाम के रहेको छ भनेर सोध्नुहुन्छ र भगवान कृष्णले बताउनुहुन्छ युधिष्ठिर महाराजजीलाई, हे युधिष्ठिर महाराज, हजुरले अत्यन्तै उत्तम प्रश्न गर्नुभएको छ, म संक्षिप्त कथाहरू पनि बताउँछु यहाँहरूलाई भनेर हस्तिनापुरका बीचमा राजा युधिष्ठिर महाराजलाई भगवान कृष्णजीले बताउनु भएको कथाबाट शुभारम्भ हुन्छ। यही कथा नैमिषारण्य भूमिमा शौनकादि 88,000 ऋषेश्वरहरू हुनुहुन्छ, जसलाई सुत पौराणिकजीले बताउँदै हुनुहुन्छ। यही कथा हामीले पनि विभिन्न सञ्जालहरूका माध्यमबाट संक्षिप्त कथा यहाँहरू समक्ष म बिन्ती गर्नेछु, संक्षिप्त कथा हजुरहरूलाई सुनाउनेछु। अब सोध्न लाग्नु भएको छ, मार्ग शुक्ल पक्षमा पर्ने एकादशीको महत्त्व के छ र कहिले यो एकादशीको व्रत गर्छन् कसैले भने त्यसबाट के फल प्राप्त गर्छन् प्रभु भनेर सोद्धाखेरि आज भगवान कृष्णजीले युधिष्ठिर महाराजजीलाई बताउँदै हुनुहुन्छ, हे महाराज, मार्ग शुक्ल पक्षमा पर्ने एकादशीको नाम रहेको छ मोक्षदा। अब मोक्षदा एकादशीको दिनमा व्रत बस्नाले सबैभन्दा पहिलो त मोक्ष पद प्राप्त गर्न सकिन्छ, किनभने मोक्षदा एकादशीको विशेषता नै मोक्षदा नाम सा ज्ञेया सर्व पाप प्रणाशिनी। मोक्षदा एकादशीको अर्को पनि विशेषता रहेको छ, यानि कि सर्व पाप प्रणाशिनी, सम्पूर्ण जन्म जन्मान्तरमा मनुष्यहरूले गरेको पापहरू छन्, मनुष्यले गरेको नराम्रा कर्महरू छन्, नराम्रा कर्मका फलहरू छन्, ती सारा कर्मका फलहरूलाई नाश गरेर उसलाई भोग मोक्ष भोग पनि प्रदान गर्ने, संसारमा बाँचुन्जेल उसले चाहेका कुराहरू पनि पुरा हुने र अन्तिममा भगवानको प्रभुको पद प्राप्त गर्ने, मोक्ष पद प्राप्त गर्ने सामर्थ्य रहेको हुनाले यो मोक्षदा एकादशीको अत्यन्तै विशेष महत्त्व छ। र बितेका पितृहरूका लागि पनि यो एकादशीको बारेमा भगवान कृष्णजीले युधिष्ठिर महाराजजीलाई सम्झाउँदै भन्नुभएको छ, यदि यो एकादशीको बारेमा अरूको लागि बसिन्छ भने पनि त्यो फल जसका लागि बसेको हो उसले पनि त्यो फल प्राप्त गर्न सक्दछ। आज एउटा अत्यन्तै मार्मिक कथा सुनाउनु भएको छ, जुन द्वापर युगको अन्तिम समयको कथा श्रवण गराउनुहुन्छ। गोकुल नाम गरेको एउटा नगर छ, जुन नगरमा वैखानस नाम गरेका अत्यन्तै पराक्रमी राजाले राज्य गर्ने गर्नुहुन्छ। सारा प्रजाहरूलाई माया गर्नुहुन्छ, भक्तवत्सल हुनुहुन्छ पिता पुर्खादेखि नै। तर समय बित्दै जान्छ, उहाँका पिताजी सपनामा आउनुहुन्छ। वैखानस नाम गरेका राजाको पिताजी सपनामा आउनुहुन्छ, आएर पुत्रलाई आएर भन्नुहुन्छ, हे बाबु, म त नरकमा छु, मलाई यो नरकबाट तिमीले तारिदिनुपर्छ। आज सपनामा त्यस्तो देखेपछि बिहान उज्यालो हुन्छ, सारा ऋषिगणहरूलाई बोलाउनुहुन्छ, राज्यमा सभा राख्नुहुन्छ, धर्मसभा राख्नुहुन्छ, जहाँ ऋषिगणहरू आउनुभएको हुन्छ, सबै आउनुभएको हुन्छ, त्यहाँनिर छलफल हुन्छ। त कसले के भन्ने, त समय बित्दै जान्छ। एकजना पर्वत नाम गरेका ऋषि जसलाई सोध्नुहुन्छ, मेरा पिताजीले मलाई रात्रि सपनामा आएर यस्तो यस्तो भनेर जानुभयो, नरकमा हुनुहुन्छ अरे, त मैले हे भगवान् के गर्नुपर्छ, मेरा पिताजीको लागि मैले नरकबाट मेरा पिताजीलाई पुनः वैकुण्ठ लोक जानका लागि मैले के उपाय गर्न सक्छु त्यो बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। त आज पर्वत ऋषिले अत्यन्तै मार्मिक उपाख्यान श्रवण गराउनुहुन्छ।
पर्वत ऋषिले बताउनुहुन्छ कि मार्ग शुक्ल पक्षमा पर्ने मोक्षदा नाम गरेको एकादशीको व्रत गर्नुहोस् राजन। त्यो व्रत गरेर त्यो व्रतको पुण्य चाहिँ आफ्ना पिताजीलाई प्रदान गर्नुहोस्, त्यसको प्रभावले तपाईँका पिताजी वैकुण्ठ जानुहुन्छ। यसरी आज पर्वत ऋषिले सारा वृत्तान्त र मोक्षदा एकादशीको दिनमा भगवानको, लक्ष्मीनारायण भगवानको, विशेष नारायण भगवानको स्वर्ण प्रतिमामा कसरी उपासना गर्ने, मैले अहिले हजुरहरूलाई विधाई जुन विधि बताएको छु त्यही विधि अनुसार पूजा गर्नुपर्छ भनेर सारा विधि विधानहरू बताउनुहुन्छ। र त्यही विधि अन्तर्गत मार्ग शुक्ल पक्ष आउँछ, जसरी अहिले यो एकादशी आएको छ त्यसै गरेर मार्ग शुक्ल एकादशी जुन मोक्षदा एकादशीको दिनमा राजा वैखानसले त्यसै गरी विधिपूर्वक विधिसङ्गत तरिकाद्वारा एकादशीको उपासना गर्नुहुन्छ, एकादशीको व्रत गर्नुहुन्छ। र त्यो एकादशीको व्रत गरिसके पछाडि सायंकालमा पिताजीलाई स्मरण गरेर, हे पिताजी, मैले जति पनि आजको एकादशीको व्रत गरेँ त्यो हजुरका लागि मैले गरेको छु भनेर पितालाई समर्पण गर्नुहुन्छ। र यही एकादशीको प्रभावका कारणले गर्दाखेरि, यही एकादशीको व्रतको पुण्यको प्रभावका कारणले गर्दाखेरि वैखानस राजाले गर्नुभएको एकादशीको व्रतको पुण्यको प्रभाव उहाँका पिताजीलाई पर्छ र नरकमा जानुभएको छ। नरकमा त्यो नरकको कष्ट भोगिरहनु भएको छ। त्यो सारा कष्टहरू छुटेर वैकुण्ठ लोकमा वैखानस राजाका पिताजी वैकुण्ठ जानुहुन्छ। के को प्रभावले? यो एकादशीको प्रभावले। भने संसारमा जस्तो सुकै पाप गरेका छौँ, संसारमा जस्तो सुकै नराम्रा कर्म हामीले यदि गरेका छौँ भने पनि यो एकादशीको व्रत गर्नाले, यो एकादशीको दिनमा नियमलाई पालना गर्नाले, यो एकादशीको उपासना गर्नाले सारा कुराहरू नष्ट हुन्छन् र अन्तिममा परमपद प्राप्त हुन्छ, अन्तिममा भगवत सामिप्यता प्राप्त हुने भएको हुनाले यो एकादशीको विशेष महत्त्व, विशेष महिमा यहाँ युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले जसरी श्रवण गराउनुभयो, हामीले पनि विभिन्न सामाजिक सञ्जालहरूका माध्यममा यहाँहरूलाई पनि मैले आज श्रवण गराएको छु। पक्कै पनि अझ एक दुई दिन बाँकी नै छ, मैले अगाडि नै यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, किनभने यहाँहरूलाई विधि थाहा होस्, यहाँहरूले कथा श्रवण गर्नुहोस् भन्ने कामनाको साथमा यो भिडियो मैले अगाडि नै राखेको छु। र यहाँहरूले एकादशीको दिनमा विशेष गीता जयन्ती पनि पर्न गएको हुनाले आजको दिनबाट, एकादशीको दिनबाट हामीले गीताको प्रवचनलाई पनि शुभारम्भ गर्नेछौँ। यहाँहरू नयाँ हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला, देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजन, युट्युब, टिकटक र फेसबुक जहाँ जहाँबाट हामीलाई प्रत्यक्ष प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई विशेषतः गीता जयन्तीको पनि शुभकामना छ। किनभने संसारमा हामी मानव भएर आएका छौँ, मानवका यावत जति पनि समस्याहरू छन् ती सबै समस्याको समाधान केवल गीतामा छ, केवल भगवत गीतामा छ। यस्तो ज्ञानमय अमृत प्रदान गर्नुभएको आजको दिनको विशेष व्यापक धेरै धेरै यहाँहरू सबैलाई शुभकामना पनि छ। र विशेष मार्ग शुक्ल एकादशी मोक्षदा एकादशीको यहाँहरू सबैले व्रत गर्नुहोला। कुनै जिज्ञासा छ, कुनै सोध्न चाहनुहुन्छ, प्रश्न गर्न चाहनुहुन्छ, केही मनमा लागेको छ भने यहाँहरूले प्रश्न पनि राख्न सक्नुहुनेछ भन्दै म जीवन न्यौपाने यहाँहरू सबैको दिन शुभ होस् भन्दै बिदा हुन्छु। हेर्दै गर्नुहोला। राधे राधे।